नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले विश्वको भूगोल सम्बन्धीका सम्भावित 100वटा प्रश्नहरूको बारेमा हामीले डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ। प्रश्न नम्बर 1, भूगोलको पिता भनेको कसलाई भन्न सकिन्छ? भूगोलको पिता चाहिँ को छ त? इराटोस्थेनिस हो। र आधुनिक भूगोलको पिता चाहिँ को हो त? कार्ल रिटेल हो। त्यो जान्न जरुरी छ। त्यसैगरी भारत कसले पत्ता लगाएको हो? प्रश्न नम्बर 2, यसमा भारत कसले पत्ता लगाएको छ त? यसको भारत चाहिँ भास्को डिगामाले पत्ता लगाएको छ। त्यसैगरी चीन चाहिँ कसले पत्ता लगाएको छ त? मार्को पोलोले पत्ता लगाएको छ। त्यसै न्युजिल्यान्ड कसले पत्ता लगाएको छ? तास्मानियाले पत्ता लगाएको छ। त्यो पनि हामीले थाहा पर्यो। त्यसैगरी अर्को छन्, सबभन्दा बढी जनसङ्ख्या भएको महादेश कुन हो भनेका छन्। सबभन्दा बढी जनसङ्ख्या भएको महादेश भनेको नै के हो त? एसिया महादेश हो। यसलाई क्षेत्रफलको आधारमा पनि सबभन्दा बढी ठुलो भएको महादेश भनेको नि पनि के हो त? एसिया महादेशलाई भन्न सकिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4 तिर जान्छौँ। सबभन्दा बढी देश भएको महादेश भनेको कसलाई भन्न सकिन्छ त? अफ्रिकाले। सबभन्दा बढी महादेश भनेको अफ्रिका हो साथीहरू। र यो अफ्रिका भनेको कस्तो हुन्छ भने अँध्यारोको महादेश पनि भन्छ यसलाई, हैन, कालो महादेश पनि भन्छन्। र मानव बसोबास नभएको महादेश भनेको कसलाई भन्न सकिन्छ त? अन्टार्क्टिकाले भन्न सकिन्छन्, हैन, यसलाई अन्टार्क्टिकाले भन्न सकिन्छन्। र यस 6 महिना दिन र 6 महिना रात भएको महादेश पनि को हो त? अन्टार्क्टिका नै हो। सबभन्दा विकसित महादेश भनेको युरोप भन्न सकिन्छ साथीहरू। त्यसैगरी कुल भूभाग मध्ये एसिया महादेशको भूभाग कति प्रतिशत रहेको छ भनेका छन्? यसमा 29.92% रहेको छन्। तपाईहरुले के गर्न सक्नुहुन्छ भने यो भिडियोलाई पज गरेर 3-4 चोटि के गर्नुहोस् त? पढ्नुहोस् है, र एन्सर पनि हेर्नुहोस्। तपाईहरुको लागि के हुन्छ त? रिभिजन हुन्छ। जीके भनेको नै रिभिजन हो। पटक पटक तपाईले रिभिजन गर्न सक्नुपर्छ, तब तपाई के हुन्छ बताइ अब्बल बन्न सक्नुहुन्छ। ल ओके, अर्को प्रश्नतिर जाऊँ। प्रश्न नम्बर 8 तिर अस्ट्रेलिया महादेशको कति प्रतिशत जनसङ्ख्या रहेको छन् भनेका छन्। यसमा 0.5% जति के हुन्छ त जनसङ्ख्या रहेका छन्। विश्वमा कतिवटा भूपरिय राष्ट्र रहेका छन् भनेका छन्। यसमा भूपरिय राष्ट्र भनेको देशहरू कतिवटा छ त? 48वटा देश छन्। र यसमध्ये यो अलिकति मिस्टेक भएको छ, यहाँ अफ्रिका हो साथीहरू, यो अफ्रिका होइन, यो चाहिँ अस्ट्रेलिया हो, अस्ट्रेलिया भन्दैछु, युरोप हो साथीहरू। युरोप चाहिँ 18 छन् है। र यसमा एसियामा कति हुन्छ त? 12 हुन्छ भने अफ्रिकामा 16 र दक्षिण अमेरिकामा के हुन्छ त? 2 हुन्छन् है। त्यो जान्नु पर्यो। र अर्को चाहिँ 10 नम्बर प्रश्नतिर जान्छौँ। दक्षिण अमेरिकाको भूपरिय राष्ट्र देशहरू कुन कुन हो भनेका छन्। यसमा बोलिभिया र पराग्वे हुन्छन्। र अर्कोतिर जान्छौँ प्रश्न नम्बर 11 तिर। अफ्रिका महादेशको सबभन्दा अग्लो शिखर भनेको के हो त? किलिमन्जारो हो। र एसियाको कुन हुन्छ त? सगरमाथा हुन्छ, माउन्ट एभरेस्ट हुन्छ है साथीहरू। त्यसैगरी 12 नम्बर प्रश्नतिर जान्छौँ। एसिया महादेशको सबभन्दा ठुलो ताल भनेको कुन हो? चिल्का भनेका छन् है, भारतमा पाइन्छ चिल्का ताल भनेको। त्यसपछि एसिया महादेशको सबभन्दा ठुलो ताल भन्न सकिन्छ। एसिया महादेशको पूर्वमा कुन महासागर रहेका छन्? पूर्वमा चाहिँ कुन महासागर छ त? प्रशान्त महासागर छ। पश्चिममा चाहिँ युरोप हो है साथीहरू, यो बुझ्नुपर्छ। उत्तरमा चाहिँ फेरि सुमेरु महासागर छ र दक्षिणमा चाहिँ के छ त? यसमै हिन्द छन् है, यो हामीले बुझ्नुपर्छ। र उत्तर अमेरिका महादेशमा ठुलो हिमनदी कुन हो भनेका छन्। उत्तर अमेरिकामा त्यसमा सबभन्दा ठुलो हिमनदी भनेको के हो त? हबार्ड हिमनदी हो। र एसियाको चाहिँ के हुन्छ त? सियाचिन हुन्छन्, यो जान्न जरुरी छ। विषमता महादेश भनेका छन्। यस विषमताको भनेका छन् त एसिया हुन्छन्। अब यसमा हाम्रो विषमता हुन्छन् हैन, विचित्रता भनेका हुन्छन्, विविधता भनेर आउँछन्। विविधता भनेर आउँछ भने अफ्रिका भइहाल्यो र विचित्रता भनेको आयो भने त्यस पछाडि कसलाई भन्न सकिन्छ त? हामीले अस्ट्रेलियाले भन्न सकिन्छ। यो बुझ्नुपर्छ है। यो विषमता भनेको एसिया बुझ्ने, अनि विविधता भनेको अफ्रिकाले बुझ्ने र विचित्र भनेर आयो भने अस्ट्रेलियाले बुझ्ने है, बुझ्नुपर्छ। र विश्वको सबभन्दा ठुलो मरुभूमि कुन महादेशमा रहेका छन्? यो चाहिँ सहारा मरुभूमि भनेको अफ्रिका महादेशमा रहेको छन्, यो जान्नु पर्यो। र त्यसैगरी अर्को विश्वको सफा ताजा पानीको ताल कुन हो भनेका छन्। सफा पानीको ताल भनेको सुपेरियर ताल, जुन चाहिँ कहाँ रहेको छ त? उत्तर अमेरिकामा पर्दछ। सबभन्दा बढी खनिज पदार्थ भएको महादेश कुन हो भनेका छन्। सबभन्दा बढी खनिज भएको पदार्थ भनेको कुन महादेशमा हुन्छ त? युरोपमा हुन्छन्। विश्वकै ठुलो ताल कुन हो भनेका छन्। विश्वको सबभन्दा ठुलो ताल भनेको कुन हो भनेको क्यास्पियन ताल हुन्छ, जुन चाहिँ के हुन्छ त? रुस र इरानको बीचमा पर्दछन्। कंगारूको महादेश भनेको कसलाई भन्न सकिन्छ? अस्ट्रेलियालाई भन्न सकिन्छ है। अस्ट्रेलियालाई भनेको कंगारू हुन्छ। पन्छीको महादेश भनेको कसलाई भन्छ त? दक्षिण अमेरिकाले भन्छ। यो पनि जान्न जरुरी छ साथीहरू। तलको मध्ये भूमध्य रेखालाई नछुने महादेश कुन हो भनेका छन्। अन्टार्क्टिकाले भूमध्य रेखालाई छुएको हुँदैन। सबभन्दा गहिरो महासागर कुन हो भनेका छन्। सबभन्दा गहिरो भनेको के हुन्छ त? प्रशान्त महासागर पनि हो, सबभन्दा ठुलो पनि हो है, बुझ्नुपर्छ। यसको औसत गहिराई भनेको कति छ? त्यो 40,000 हैन, 4300 मिटर रहेको छन्, 43,000 होइन है। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग भनेका छन्। सबभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च हुन्छन्। यसको कति मिटर रहेको छ भने जुन 10,994 मिटर रहेका छन्। र प्रशान्त महासागर कुन आकारको छन् भनेका छन्। यसको सेप कस्तो छ प्रशान्त महासागरको? यो त्रिभुज आकारका छन् साथीहरू। यो कस्तो सेपको छन् त? त्रिभुज आकारका छन्। आन्ध्र महासागरको औसत गहिराई कति छ? 3700 मिटर रहेका छन्। यो जान्न जरुरी छ साथीहरू। तपाईहरुले के गर्नुस् भने यो जुन भिडियो छ नि यो भिडियोलाई के गर्नुस्, पज गर्नुस्। पज गरेर तपाईहरुले 3-4 चोटि के गर्नुस् त यसरी यो जस्तै प्रश्न भयो यो 27 नम्बर प्रश्न, हिन्द महासागरको सबभन्दा गहिरो भाग कुन हो भनेर अब आफैले के पोज गरेर समय लिनुस् अनि केही समय लिइसकेपछि फेरि एन्सर कुन हो भनेर तपाईले के हुन्छ आइडेन्टिफाई गर्न सक्नुहुन्छ हैन। यसरी 3-4 चोटि यसलाई दोहोर्याउनु होला साथीहरू। दोहोर्याउँदाखेरि तपाईले के हुन्छ त रिभिजन हुन्छ। जीके भनेको नि रिभिजन हो। पटक पटक तपाईले जति रिभिजन गर्न सक्नुहुन्छ त्यति नै तपाई के हुन्छ त अब्बल हुँदै जानुहुन्छ। ल के प्रश्न नम्बर 27 हेर्नुहोस् त, हिन्द महासागरको सबभन्दा गहिरो भाग कुन हो भनेको छ? जाभा ट्रेन्च हुन्छन् हैन। यो चाहिँ यसको 7450 मिटर रहेका छन्। र त्यसपछि सुमट्रा, जाभा र पोर्नेरो टापु कुन महासागरमा पर्दछ? यो प्रशान्त महासागरमा पर्छ। वाणिज्यिक महासागर भनेको कुन महासागरमा रहेका छन् त? आन्ध्र महासागरमा रहेका छन्। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भनेको कुन हो त? आन्ध्र महासागर हो साथीहरू। त्यहाँ यो टाइटानिक त्यस पछाडि छ नि पानी जहाज जुन चाहिँ कुन महासागरमा डुबेको थियो टाइटानिक यो पानी जहाज हैन, यो चाहिँ आन्ध्र महासागरमा डुबेको थियो। त कहिले डुबेको थियो त? सन् 1912 अप्रिल 14 मा डुबेको थियो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 32 नम्बर, नेपालबाट सबभन्दा नजिकको महासागर भनेको कुन महासागर हो त? हिन्द महासागर हो साथीहरू। त्यसै गरी मनसुमी महासागर पनि कुन हुन्छ त? हिन्द महासागर नै हुन्छ साथीहरू हैन। त्यस पछाडि तेलको महासागर पनि भन्न सकिन्छ हिन्द महासागरलाई। सबभन्दा गहिरो सागर कुन हो भनेका छन्? सबभन्दा गहिरो सागर भनेको क्यारिबियन सागर हुन्छन् जुन चाहिँ कति छ त? 2400 मिटर गहिराई रहेको छन्। भूमध्य सागर र कृष्ण सागरसँग जोडिएको एकमात्र मुलुक कुन हो? टर्की हो। त्यसपछि उत्तरी ध्रुवमा कहिले पत्ता लगाएको हो भनेको 1909 मा पत्ता लगाएको, रोबर्ट पेपरीले पत्ता लगाएको हो। र त्यसरी दक्षिणी ध्रुव भनेका छन्। दक्षिणी ध्रुव कसले पत्ता लगाएको छन् भनेर आयो भने त्यसपछि यो रोबर्ट एडम्सनले पत्ता लगाएको हो 1911 मा। त्यसै गरी तलको मध्ये दोहोरो भूपर्यटक राष्ट्र भनेको यसमा देश कुन हो भनेका छन्? यसमा यहाँ छन् ए नम्बरको उज्बेकिस्तान छन् हैन। त्यसपछि लिचेन्स्टाइन र उर्गिस्तान हो। त्यसै गरी अब प्रायद्वीप पनि, प्रायद्वीप भएको महादेश भनेको कसलाई भन्न सकिन्छ त? हामीले युरोपलाई भन्न सकिन्छ। नाइल नदीको लम्बाइ कति छ त? 6690 किलोमिटर रहेका छन् साथीहरू। त्यसै गरी अमेजन नदीको खस्ने ठाउँ कुन हो, कुन महासागरमा खस्छ भनेका छन्? आन्ध्र महासागरमा खस्छन्, यहाँ छन् आन्ध्र महासागरमा खस्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 41 नम्बर, क्यारो सहर कुन नदीको किनारामा रहेका छन् भनेका छन्? यसमा चाहिँ नील नदीको किनारामा रहेका छन् साथीहरू। विश्वकै सबभन्दा गहिरो ताल कुन हो भनेका छन्? सबभन्दा गहिरो ताल भनेको नै बैकाल ताल हो हैन, 1940 मिटर गहिराइ रहेको हुन्छन्। त्यहाँ भारतको थार मरुभूमिबाट ग्रीष्ममा बहने तातो वायुलाई हामीले के भन्न सकिन्छ साथीहरू? लु भन्न सकिन्छ। हिन्द महासागरमा बहने वायुलाई के भन्न सकिन्छ? यसमा साइक्लोन भन्न सकिन्छ। त्यसै संसारकै सबभन्दा बढी चिनी उत्पादन गर्ने देश कुन हो भनेका छन्? यसमा ब्राजिल हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ, विश्वकै सबभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो भनेको यो टोकियो हुन्छ जापानको। र सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेका छन्? तिलिचो ताल हो हैन, त्यसमा नेपालमा छन् यो 4919 हाम्रै नेपालमा रहेको तिलिचो ताल। र त्यसपछि अर्को प्रश्नतिर जान्छौँ, विश्वमा सबभन्दा अग्लो झरना कुन छ भनेका छन्? यसमा चाहिँ विश्वमा सबभन्दा अग्लो झरना भनेको एन्जलको छन् हैन। अर्को प्रश्नतिर जान्छौँ, देशान्तरलाई कुन एकाइमा नापिन्छ? डिग्री, मिनट र समयमा नापिन्छ साथीहरू, यहाँ छन्। र त्यसै गरी प्रश्न नम्बर 50तिर जान्छौँ, ग्रीन बीचको समयलाई आधार मानेर कहिले अन्तर्राष्ट्रिय समय निर्धारण गरियो त? 1884 नोभेम्बर 1 भनेको बी नम्बर हुन्छ यसको एन्सर। त्यसमा माउन्ट फुजी कहाँ पाइन्छ? जापानमा पाइन्छन् हैन। माउन्ट फुजी भनेको कुन देशको सबभन्दा अग्लो पहाड हो भनेका छन् है। विश्वको दशौं ठुलो सागर भनेको कसलाई भन्छ त? कृष्ण सागरलाई भन्न सकिन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ, अस्ट्रेलिया महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला कहाँ रहेका छ भनेको छन्? यसमा ग्रेट डिभाइडिङ हुन्छन्। हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्था केन्द्र मानिने एडम्स पिक नामक पहाड कहाँ रहेको छ भनेका छन्? श्रीलङ्का रहेका छन् साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 55 नम्बर प्रश्नतिर। र एसियाको त्यस पछाडि मेकिङ नदी कति देश भएर बग्दछ भनेका छन्? यसमा चाहिँ 6वटा त्यस पछाडि देश भएर बग्दछन्। एसिया अफ्रिका महादेशको बीचमा रहेको महासागरलाई के भन्न सकिन्छ त? हामीले लाल सागर भन्न सकिन्छ साथीहरू। त्यसपछि सहारा मरुभूमिमा चल्ने वायुलाई हामी के भन्छ त? यसलाई सिरेक्टो भन्न सकिन्छ साथीहरू। विश्वको सबभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो भनेका छन् यसमा हैन। त्यस पछाडि अफ्रिका हो। र भिन्सन म्याप्सिक कुन महादेशको चाहिँ सर्वोच्च शिखर हो भनेका छन्, यसमा चाहिँ अन्टार्क्टिकाको हो हैन। त्यस पछाडि अर्को प्रश्नतिर जान्छौँ। विश्वको सबैभन्दा त्यसपछि ठुलो हिरा खानी कुन हो भनेका छन्। सबभन्दा हिरा खानी भनेको कुन हुन्छ त? किम्बर खान हुन्छन् हैन, जुन चाहिँ कहाँ छ त? अफ्रिका महादेशमा रहेका छन्। मरुभूमिको जहाज भनेर कुन जनावरलाई चिनिन्छ? ऊँटलाई चिनिन्छ साथीहरू। तलका मध्ये कुन राष्ट्रलाई हामीले गोल्डन अफ the world भनिन्छन्? फ्रान्सलाई भन्न सकिन्छ है साथीहरू। त्यसै गरी सिंह मर्मरको देश भनेको कसलाई भन्छ त? इटालीलाई भन्न सकिन्छ। बजारहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? सिकागो हैन, सिकागोलाई भन्न सकिन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। विश्वको सबभन्दा दक्षिण भूभागमा पर्ने सहर कुन हो भने चाहिँ पुन्टा एरिनास हो हैन। त्यो बिर्सिएका सहर भनेर कुन देशलाई भनिन्छ? लाहासालाई भन्न सकिन्छ, जुन चाहिँ कहाँ छ? तिब्बतमा छन्। विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो भनेका छन्। सबभन्दा लामो पर्वतमाला भनेको इन्डिज पर्वतमाला हो, जुन चाहिँ कहाँ छ त? दक्षिण अमेरिकामा पर्दछन्। यसको गहिराई कति छ त हैन, गहिराई भन्दैछु सरी, यसको उचाइ कति छ त? 7200 किलोमिटर रहेका छन्। त्यसै गरी एसिया महादेशको घाँसे मैदान भनेको स्टेपस हो, यो एसियाको पनि हुन्छन् र अर्को चाहिँ युरोपको पनि हुन्छ साथीहरू, यो बुझ्नुपर्छ। प्रियरी भनेको त्यस पछाडि यो चाहिँ कसको हुन्छ त? उत्तरीको हुन्छ भने पम्पाज भनेको दक्षिणीको हुन्छ साथीहरू। त्यसै गरी हामीले अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न भनेको 69 तिर जान्छौँ। विश्वको दोस्रो गहिरो महादेश भनेको कसलाई भन्न सकिन्छ त? हामीले हिन्द महासागरलाई भन्न सकिन्छन्। र उत्तर र दक्षिण कोरियाको बीचमा सीमारेखालाई हामीले 38 त्यसमा प्यारालाल भन्न सकिन्छ है। र 70 प्यारालाल भनेको कस्तो हो भने यो उत्तर र दक्षिणको भियतान हैन, भियतान हुन्छन् भने 39 प्यारालाल भनेको यो अमेरिका र क्यानाडाको बीचमा हुन्छ र 24 प्यारालाल चाहिँ के हुन्छ त? यो पाकिस्तान र इन्डियाको त्यस पछाडि बीचको चाहिँ सीमारेखा हो भनेर बुझ्नुपर्छ। र विश्वमा सबभन्दा धेरै ज्वालामुखी भएको देश भनेका छन् इन्डोनेसिया, सबभन्दा बढी भनेको इन्डोनेसिया हो। र त्यसै गरी फादर अफ वाटर भनेको कसलाई भन्न सकिन्छ त? मिसिसिपी मिसौरीलाई हामीले भन्न सकिन्छ साथीहरू। सबभन्दा नुनिलो ताल भनेको कुन हो भनेका छन्? सबभन्दा नुनिलो ताल भनेको डेड सागर भन्यो, डेड हैन, यसमा हामीले मृत सागर हो, यो बुझ्नुपर्छ। अँध्यारोको महादेश भनेको हामीले कुरा गरी पहिला नै आइसकेका छन्, यो अफ्रिकालाई भन्न सकिन्छ। जू अफ the world भनेको कसलाई भन्न सकिन्छ त? एसियालाई भन्न सकिन्छ साथीहरू। विश्वमा सबभन्दा बढी सुन र हिरा निर्यात गर्ने देश भनेका छन् है साथीहरू। यो प्रश्न राम्रोसित पढ्नु होला, एकदमै झुकिन्छ कहिलेकाहीँ। विश्वमा सबभन्दा बढी सुन र हिरा निर्यात गर्ने देश भनेको के हुन्छ त? दक्षिण अफ्रिका हो, यो बुझ्नुपर्छ है साथीहरू। र त्यसै गरी अर्को छन् हामीले नयाँ संसार भनेर चिनिने महादेश कुन हो भनेर आयो भने त्यसपछि नयाँ संसार भनेको कुन हुन्छ त? त्यसपछि उत्तर अमेरिका हो र पुरानो भनेको युरोपलाई भन्न सकिन्छ। र यो हामीले किन झुकिन्छ यो सुन र बढी सुन र हिरा भनेको कुन चाहिँ देश भनेर आयो भने त्यस पछाडि हामीले कसलाई भन्न सकिन्छ त? दक्षिण अफ्रिकालाई भन्न सकिन्छ, यो बुझ्नुपर्छ है साथीहरू। र अर्कोतिर प्रश्नतिर जान्छौँ हामीले, 78 तिर जाउँ। एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि कुन हो भनेका छन्। सबभन्दा ठुलो भनेको कुन हो त? अरेबियन हुन्छन् हैन। त्यसै गरी अर्को चराको महादेश भनेको पन्छीको महादेश भनेको कसलाई भन्छ त? दक्षिण अमेरिकालाई भन्न सकिन्छ। विश्वको सबभन्दा लामो समुद्रिक किनारा भएको देश कुन हो भनेको छन्? क्यानाडा हो। र मानव भूगोलको विकास कति शताब्दीमा भएको छन् त? 19औं शताब्दीमा भएको छन्। क्विन अफ the hill भनेर कसलाई भन्छ त? दार्जिलिङलाई भन्न सकिन्छ हैन साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले। नाइजेरियाको आतंकवादी समूहलाई हामीले के भन्न सकिन्छन्? बोको हाराम भन्न सकिन्छन् हैन। त्यो विश्वको सबभन्दा बढी भूकम्प जाने देश भनेको के हो त? जापान हो हैन। त्यसै गरी नाइलको उपहार भनेको कसलाई भन्छ त? इजिप्टलाई भन्न सकिन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर हामी जान्छौँ। विश्वको सबभन्दा सानो उपग्रह भनेको के हुन्छ त? लिडा हो। र विश्वको अग्लो स्थानमा रहेको पठार भनेको पामिरको पठार हो हैन, जुन चाहिँ कहाँ छ त? तिब्बतमा रहेको छ। यसको कति छ त? 5000 मिटरमा रहेका छन्। विश्वमा विकसित भूपरिष्ठ मुलुक ल्यान्डलक्ड मुलुक कतिवटा रहेका छन्? 15वटा रहेका छन्। विश्वको लामो पर्वतको एन्डिज पर्वतमालाको लम्बाइ कति छ त? 7200 किलोमिटर रहेका छन्। र रकी पर्वतमाला कुन महादेशमा अवस्थित छ भने यो उत्तर अमेरिकामा रहेका छन् साथीहरू। र पर्वतमालाले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भनेका छन्? यसमा 12% भाग ओगटेको छन्। अर्को सम्पन्न पर्वतमाला भनेर कुन पर्वतमालालाई भन्न सकिन्छन् भनेको एन्डिज पर्वतमालालाई भन्न सकिन्छ, जुन चाहिँ कहाँ छ त? दक्षिण अमेरिकामा रहेका छन्। तेलको महासागर भनेको के हुन्छ त? हिन्द महासागर हो। र बी शीतलताको महादेश भनेको कसलाई भन्न सकिन्छ हैन? अस्ट्रेलियालाई भन्न सकिन्छ। मैले भनिसकेँ साथीहरू यसको बारेमा। र विश्वको कति देशका राजधानी समुद्र सतहमा रहेका छन् भनेका छन्, यसमा 27 छन्। र नेपालबाट सर्वप्रथम अन्टार्क्टिका महादेश पुग्ने व्यक्ति को हो भनेका छन्, यसमा भुवनसिंह विश्वकर्मा छन्। त्यसैगरी अर्को प्रश्नतिर हामी जान्छौँ साथीहरू। एसिया महादेशको क्षेत्रफल सानो भूपरिवेष्टित देश कुन हो त? अर्मेनिया हो साथीहरू। र संसारको सबभन्दा बढी बालुवा बोक्ने भनेको कुन हुन्छ त? वाङ्गे हो। नेपालको चाहिँ के छ त? कोशी छन्। र सबभन्दा कान्छो पर्वतमाला कुन हो भनेको आयो भने त्यस पछाडि के हुन्छ त? हिमालयन हो, जुन चाहिँ हाम्रो विश्वको सबभन्दा अग्लो पर्वतमाला पनि हो। अनि पताल कुवाको महादेश भनेर कसलाई भन्न सकिन्छ त? अस्ट्रेलियालाई भन्न सकिन्छ। र thank you for watching this video everyone.